बुवा थाहा छ?
बुबा
थाहा छ
बितिसक्नु भयो अरे त।
बुबा नै छैन, बितिसक्नुभयो।
थाहा छ?
हजुरआमा थाहा छ?
हजुर, याद थाहा छ त।
उहाँ पनि बितिसक्नुभयो।
थाहा छ बितेको कुरा?
थाहा छ?
याद छैन, याद छैन, त्यो चाहिँ याद छैन।
थाहा छैन? तपाईँले
अब राम्रोसँग जाओस्, घरमा मजाले बाबाआमालाई हेरोस् आफ्नो।
मालिक यहीँ हुनुहुन्छ होइन?
हजुर।
तपाईँहरू नडराइकन भन्नुहोस् होइन।
छ्या, डराउनु किन डराउनु, डराउनु कामै छैन त्यस्तो।
तपाईँले त्यस्तो कुटपिट गरेको, त्यस्तो धम्की गरेको छ कि छैन?
अब कुटपिटहरू छैन, त्यस्तोहरू कसम से छैन। त्यो खालको भएदेखि अरू
म कुरा गर्छु दिपेन भाइ, तपाईँलाई
हजुर
लु छैन नि है।
मालिकले राम्रो गरेको छ कि छैन?
राम्रै छ मलाई त, ढाँटेको होइन, राम्रै हो,
तपाईँ नढाँट्नुहोस् होइन। अब नराम्रो भने नराम्रो भन्नुहोस् होइन, अब राम्रो भने राम्रो भन्नुहोस्।
होइन राम्रो गरेको छ, राम्रै छ, बसिरहेछ।
तपाईँ हामी एउटा मिडियाकर्मी हो, हामीसँग नडराउनुहोस् होइन। हामी
दुःख लाग्यो, दुःख लाग्छ अब सँगै बसेको, सँगै खेल्यो, सँगै ड्युटी जान्थ्यो।
सँगै बसे, सँगै ड्युटी है।
ल हेर्नु होला, उहाँ दिपेन तामाङ यहीँ हुनुहुन्छ, तर उहाँले यहाँ चाहिँ इन्डिया यहाँ तुङमा चाहिँ फुचे मात्रै भन्नु रहेछ नि तपाईँलाई।
दिपेन भन्दा त नचिन्दो रहेछ।
हुँदै पर दार्जिलिङको तल गान्तोक हुँदै हामी त्यहाँदेखि काठमाडौँसम्म पुग्छौँ।
मेरो दिपराज हो।
देवराज हो। सँगै बसेको चाहिँ कति वर्ष भयो हाम्रो चाहिँ फुचे, उहाँ चाहिँ दिपेन हो खास चाहिँ होइन, फुचे भन्दो रहेछ।
सानोमा चाहिँ अब उसको प्यारो नाम चाहिँ हामीले फुचेराम राखिदिएको।
हजुर, आज प्यारोमा है।
अब त्यो हेपेर नाम राखेको नाम होइन त्यो।
अब यत्रो वर्ष भयो होइन, तपाईँहरू चाहिँ एउटै परिवार भएर बस्नुभयो होइन, आफ्नै भाइ आफ्नै दाइ जस्तो एउटै रुममा हो,
हजुर, प्यारो। एउटै रुममा बस्छौँ, एउटै घरमा, एउटै खाना, एउटै जग्गा।
एउटै एउटै रुममा कहिले छुट्दैन हामी,
हजुर,
कहिल्यै छुट्दैन है।
कहिले
छोड्दैन।
अब आज यसरी छुट्दै हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई?
माया लाग्छ नि बिचरा, ठाउँमा पुग्छ पुग्दैन, अब के कसो गर्छ, सानो आएको नानी हो, माया लाग्छ नि जसलाई पनि।
अहिले जाँदै गरेको बेला चाहिँ कस्तो लागिरहेछ
अब लाग्नु त अब माया लाग्छ, के गर्नु।
है? आँखा रसाएर आयो नि तपाईँको है, कस्तो माया थियो है।
अब आफ्नै घरको दाजुभाइ जस्तो अर्काको देशमा भए पनि बसेको थियौँ हामीले र।
हजुर हजुर, जस अहिले चाहिँ जस जाँदाखेरि जस दुःख लागेर आयो,
लाग्छ नि त्यो त।
तर पनि केही छैन, उहाँको आमालाई भेट्ने हो होइन, परिवारलाई भेट्ने हो। उहाँलाई त थाहा छैन आफ्नो बुवा बितेको पनि थाहा छैन, हजुरआमा बितेको पनि केही थाहा छैन।
अब सानो उमेरमा आयो, अर्काले पनि अब त्यो याद नगरेको जस्तो भयो एक है। अब यहाँ घर आफ्नै घर बराबर हो, अब कुटपिटहरू त्यस्तोहरू छैन, हेप्नु डक्नुहरू पनि छैन। म त यहाँनिर बसेको त झनै तपाईँको 30 वर्ष जस्तो हुन आँटिसक्यो।
आमामा, 30 वर्ष भयो है तपाईँ।
म सानोदेखि नै बसेको।
दर्शकवृन्द हेर्नुहोला, यहाँनिर दुवैजना एकदमै एउटै परिवार, एउटै थालमा, एउटै कोठामा खाने बस्ने साथी। के नाम भन्नुभयो तपाईँको?
देवराज।
देवराज। र हाम्रो चाहिँ फुच्चे भनेर चिनिँदो रहेछ उहाँको नाम चाहिँ के अरे दिपेन्द्र तेजकुमार है।
नेपालमा चाहिँ फेरि तेजकुमार भन्छ, पाँच तारमा चाहिँ तेजकुमार।
उहाँहरू दुवैजना रोइरहेको अवस्था छ छुट्टिने बेलामा। हो साथीभाइ हो होइन, जसको पनि आँखा रसाउँछ। अब उहाँ पनि त सायद अब गएर आउनु त हुन्छ होला होइन दिपेन भाइ, तपाईँको होइन, यति माया गर्ने साथी हुनुहुँदो रहेछ यहाँनिर है।
आउँछ।
यस्तो एउटै परिवार जस्तो भएर बस्नुभएको रहेछ है। दुःख लाग्यो नि तपाईँलाई है, लास्टै दुःख लाग्यो है। है दिपेन जान्छ, उसको आमा लिन आउँछ होला भनेर सोच्नु भएको थिएन होला।
सुन्नु त सुनेको थियो, अब एकचोटि चाहिँ जाने कुरा चाहिँ गर्दै थियो हो।
हजुर
अन्त जा भाइ एकचोटि घर पुगेर आइज, आफ्नो घर भनेको घर हुन्छ भनेर सम्झाए पनि।
हजुर हजुर, ठाउँ त्यस्तो राम्रो रहेछ है, सुनसान ठाउँ होइन।
हजुर,
तपाईँहरू सँगै बसेको सँगै 7-8 वर्ष, अब दिपेन भाइ आएको त लगभग 9-10 वर्ष भइसकेछ है, सानैदेखि देख्नुभएको है।
सानैदेखि नै।
जस तपाईँले एउटा भनौँ न एउटा बाउ आमा जस्तै, जस तपाईँ दाई भएको नाताले होइन त्यसरी हुर्काउनु भएको रहेछ है दिपेन भाइ है।
हजुर,
हुन्छ, अब तपाईँहरूको आँखा त रसायो होइन, रुनु भयो तपाईँहरू, अब के भन्ने होइन, अब यो हामीलाई पनि दुःख लाग्यो। अब नछुट्नु त भन्छौँ नि होइन, तर पनि अब उहाँको आमा आउनु भएको छ होइन।
अब कर्तव्य नै पर्छ, छुट्टिनु पर्छ। अब अर्काको मात्रै हेरेर पनि भएन, आफ्नो घरको फ्युचर पनि हेर्नु पऱ्यो, बाबाआमाको है। त्यसले गर्दाखेरि चाहिँ अब मैले पनि पहिला पनि भनेको, पोहोरको साल पनि अब यो घर जाने कुरा थियो, लकडाउन भयो। राम्रोसँग जाओस्, घरमा मजाले बाबाआमालाई हेरोस्, आफ्नो घरहरू बनाओस् होइन, बिग्रेर नहिँडोस्।
आउनु मन लाग्यो फेरि आउनु।
आउनु मन लाग्यो भने उसको खुसीले आओस्।
तपाईँको अरू साथीहरू छन् कि छैनन् यहाँनिर?
मेरो अरू साथीहरू छ, गाउँभरि छ साथीहरू, अब कता कता कोही काममा कोही कता हो। अब यहाँ त बस्तीमा यस्तै खालके कामहरू हुन्छ, कुनै अलैँची बगानतिर, कुनै अब खेतबारीतिर हुन्छ हो।
एकजना साथी
त्यसले गर्दा नि
सँगै छुटेको साथी आज जाँदै गर्दा दुःख लाग्यो है, रुनु पनि भयो। हुन्छ, अब तपाईँ हामी के भन्छौँ, अब नरोइबस्नु होला होइन, साथी हो, सम्झना त आउँछ होइन।
ऊ एकछिन हराउँदाखेरि पनि म फोन गरेर खोजिहाल्छु, बोलाइहाल्छु उसलाई।
दिपेन अनि आफ्नो दाइ जस्तो आफ्नो एकदम तपाईँ त सानैदेखि बसेको, अब दाइसँग छुट्दै गर्दाखेरिको पीडा हुन्छ नि,
दुःख लाग्यो नि है,
दुःख लाग्यो, दुःख लाग्छ।
दुःख लाग्छ
अब सँगै बसेको,
सँगै बसे,
सँगै बसेको।
सँगै खेल्यो,
तर तपाईँहरू सदाबहार छुट्टिनु त लाग्यो।
सँगै ड्युटी जान्थ्यो,
सँगै ड्युटी है बिचरा।
अनि दिपेनले चाहिँ लगभग लगभग यहाँ कति लाख जति पैसा कमाएर जमाएको छ नि
आउँथ्यो, खान्थ्यो।
त्यो कुरै नगरौँ होइन।
ब्यागमा राखेर नअट्ने खालके है।
ल ल ल, अब हामी
दर्शकबिन, आज हामी इन्डिया सिक्किमको टुङ भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ बल्ल उहाँ दिपेन तामाङले भेटेको छौँ। तर यहाँ चाहिँ उहाँलाई चाहिँ फुच्चे भनेर चिन्दो रहेछ। 10 वर्ष यता सानो थियो होला, कति सानो थियो, अहिले आमाले चाहिँ भनेको 12 वर्षको थियो, तर अहिले चाहिँ उमेर पुगेर लाठे भएको छ होइन। अब उहाँलाई चाहिँ अब यो सिक्किमको यो एकदम यो क्षेत्रमा आएको छौँ होइन, र उहाँको मालिक अथवा सँगै बस्नुहुने होइन मालिक पनि हुनुहुन्छ हाम्रो साथमा। यहाँ कसरी बसेको थिए, अब उहाँको मम्मी पर हुनुहुन्छ, हामीले पर छोडिदिएको छौँ र उहाँको मम्मीसँग पनि भेट गराउनेछौँ र उहाँले चिनिराख्नुहुने दाइ पनि हुनुहुन्छ, उहाँहरूलाई म स्वागत गर्छु। नमस्ते पहिला दिपेन भाइलाई। नमस्ते भाइ, हजुरको नाम?
नमस्ते, दिपेन्द्र तामाङ।
दिपेन्द्र तामाङ।
यहाँ चाहिँ फुच्चे भन्दो रहेछ नि,
यहाँ चाहिँ के भन्दा छ त?
यहाँ त अब फुच्चे, अब सानो
फुच्चे।
फुच्चे फुच्चे हो।
त थियो, फुच्चे भनेर
कति वर्ष कत्रो हुनुहुन्थ्यो यो इन्डिया आउँदाखेरि तपाईँ?
सानो थियो।
कत्रो थियो? अनि यस्तो ठाउँमा कसरी आउनुभयो त? यो त हामी आउनु पनि निकै गाह्रो भयो, कति दिन 4 दिन भयो हामी यहाँ तपाईँले खोजेको होइन, खोज्दा खोज्दा कसरी आउनुभयो यहाँ?
हजुर,
अनि
छ्या आइहाल्छ नि आउनु त।
कसरी आउनुभयो भन्नु त?
अब भनिहाल्नु, सरम नगरिकन भन्दैन
भन्न।
भन्नु, कसरी आउनुभयो?
अन्त।
कामको दाइसँग अरे हो,
काम गर्नु।
काम गर्नु आउनुभएको थियो?
हजुर,
आमा आएको सुनेर के लागिरहेछ तपाईँलाई?
आमा आउनुभएको छ त, अब तपाईँलाई भेट्नको लागि लिनको लागि आउनुभएको छ, के लागेको छ मनमा?
ए खुसी लाग्यो।
खुसी लागिरहेछ?
अब जन्म दिने आमा हो नि त, पैसा भनेको त सब पैसाले धेरै चिज किन्नु पाइन्छ, तर आमा बाउ त किन्नु पाइँदैन नि, थाहा छ?
हजुर, पाउँदैन।
तपाईँहरू एक्लो छोराले हो,
थाहा छ हो त,
तपाईँको बहिनी थाहा छ?
बहिनी थाहा छ त।
ठुलो भयो, बुबा नै छैन, बितिसक्नु भयो।
थाहा छ?
हजुरआमा थाहा छ?
हजुरआमा याद थाहा छ त।
उहाँ पनि बितिसक्नु भयो,
थाहा छ बितेको कुरा?
थाहा छ?
याद छैन, याद छैन, त्यो चाहिँ याद छैन।
थाहा छैन? तपाईँले कति वर्ष यहाँ इन्डियामा म बसिसकेँ जस्तो लाग्यो तपाईँलाई, भन्नु त मनमा?
मनमा त अब 5 साल 6 साल त्यस्तै हो।
ठ्याक्कै 10 साल भयो अरे। ल ठिकै छ, उहाँसित म बारम्बार जोडेर उहाँसित हामी पक्कै काठमाडौँसम्म लिएर जानेछौँ। उहाँलाई म नमस्ते सर, हजुरको नाम?
नमस्ते हजुर, मेरो सम्झु दोर्जी लेप्चा।
ए हजुर, उहाँको जस उहाँ यो फुच्चे
उहाँलाई राम्रोसँग
हजुर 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 गरिरहेको छु।
समस्या गर्ने तपाईँले होइन, अहिलेसम्म संरक्षण गरेर तपाईँले राख्नुभएको थियो, अनि उहाँलाई होइन अब कत्रो उमेरमा देख्नुभएको यहाँ तपाईँले?
सानै थियो है।
सानो थियो।
हजुर,
अनि उहाँले चाहिँ जस तपाईँले यो ठाउँमा कस्तो के गरेर राख्नु भएको छ?
यहाँ घरमा बस्छ हो। त्यहाँदेखि चाहिँ मलाई आफू भन्छ हो, मलाई हामी फुचे भन्छ यसलाई चाहिँ।
आखु भन्छ, त्यो भनेको चाहिँ के हो?
ल आफूलाई काका
काका भनेको
काका भनेको हो।
ल आफू।
लेप्चा भाषाबाट चाहिँ काका भनेको।
ए अनि हजुरले संरक्षण गरिराख्नु भएको छ। अनि तपाईँले मैले सुनेको के आधार कार्ड पनि भन्नु
अब बनाइदिनु पर्ने छ बादमा हो, बसेर चाहिँ अब बनाएको छैन।
फर्म भरेको छ।
फर्महरू फर्म भरेको छ तर बनाएको छैन। छैन हजुर हजुर
बनाएको छैन। अनि अब उहाँलाई त यहाँ घरको के छोरा जस्तै बनाइराख्नु
बसिरहेको छ हजुर, राखिरहेको छ, राखिरहेको छ, बसिरहेको छ। उसकै खुसीले काम गर्छ, उसकै मर्जीले जस्तै काम गर्छ गर्छ।
ए अनि अब उहाँको मम्मी अघि देख्नुभयो होइन, तपाईँले के जस्तो लाग्यो?
ल हजुर देखेँ हजुर, ठिकै छ हजुर।
अब 10 वर्षको अन्तरालपछि यहाँ आयो, अब तपाईँले के हुन्छ गर्नुपर्छ जस्तो लाग्यो? तपाईँले त अब संरक्षण गरिराख्नु भएको छ, अब के गर्नुपर्छ जस्तो लाग्यो तपाईँलाई?
उहाँ हजुर हजुर, उहाँलाई गएर भेटघाट गर्नु पऱ्यो, भेटघाट। अब सल्लाह के हुन्छ आमा छोराको त्यही हो होइन ल फैसला।
भेटघाट गर्ने
हजुर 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 हजुर
अब लिएर जान्छ होला होइन, अब पछि आउँदा पनि त अब आउन सक्ने वातावरण होइन,
हजुर त्यो त हुन्छ नि। अब हामी बाटो खुल्ला छ उहाँको लागि त होइन, फुचेको लागि।
आउने जाने होइन, काम गर्दा भइहाल्छ।
त्यही त।
न हामी पुऱ्याउनु आँटेको थिएँ, अब यो महिना बादमा जान आँटेको थियो उहाँको घरमै माथि पाहाडमा पुऱ्याउनु आशा लै समयले गर्दा यसो भयो, म पनि बिमार भयो
अब पुऱ्याउनु
बिरामी पनि हुनुभयो फेरि हो त।
लै त्यसले गर्दा।
तपाईँ बिमार हुनुभयो?
हजुर हजुर
ए
फेरि तपाईँ जागिर पनि गर्नुहुँदो रहेछ,
हजुर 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 हजुर
तपाईँ पनि जागे पनि गर्नुभएको छ।
के अरे केमा पो जागिर गर्नुहुन्छ?
म परमा विद्युत प्राधिकरणमा।
विद्युत प्राधिकरणको इन्सपेक्टर।
हजुर
अनि सर अब ठिकै छ होइन, अब दिपेनलाई हामी लानुको लागि यो ठाउँमा आएको, अब एक्लो छोरा छ होइन, तपाईँले के जस्तो लाग्छ? अब जाओस् जस्तो लाग्छ?
अब ठिकै छ। अब आमासँग है ल, अब सब भेट गर्नु पऱ्यो त्यहाँदेखि होइन आमासँग भेट गर्नु पऱ्यो, त्यहाँ सल्लाह के हुन्छ आमा है, आमालाई हामीले के भन्नु होइन, उहाँको नानी हो, यहाँ उन्जेल चाहिँ हामी पालेर आएको छु, स्याहारेर आएको छु, देख्दै गरेर दुःख केहीमा अब अभाव छैन।
एकचोटि आमासँग भेटघाट।
त्यस्तो अभाव भए दुःखी भए भन्नु होला भन्न चाहनुहुन्छ?
हजुर ल छैन,
त्यही त, केही दुःख भए त्यस्तो भए भन्नु होला भन्न चाहनुहुन्छ तपाईँ?
केही छैन, केही छैन, केही छैन,
अनि म भन्छु कि अब जस्तै उहाँले लाँदाखेरि त अघि यहाँ इन्डियाको हाम्रो के अरे जीवन राई उहाँ हुनुहुन्छ, प्रहरी हुनुहुँदो रहेछ होइन।
जीवन राई
उहाँले चाहिँ के भन्नुभयो भने थोरै केही कागजपत्र बनाएर लानु होला भन्नु, त्यो गर्नुहुन्छ नि।
त्यो केही छैन, त्यो गरिदिन्छौँ नि हामी। हजुर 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 हजुर, त्यो भइहाल्छ, त्यसलाई त्यो भइहाल्छ।
त्यसो गर्दाखेरि के भने अर्दान प्रदान होइन, तपाईँ
हजुर हजुर हजुर
जिम्मा दिइसकेको
जिम्मा
जिम्मा दिइसक्यो।
हजुर हजुर
पछि आउँदा पनि अब
हलै हलै
त चाहिए चाहियो।
उहाँको ढोका खुल्ला छ होइन।
हजुर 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 ल
ल भाइ, अब हामी
मम्मीले भेट्न जाउँ है।
हुन्छ।
मम्मीले भेट्न जाने होइन? कति बिताउनु भयो फुचेसँग?
फुच्चेसँग कसरी बिताउनु भयो समय?
राम्रोसँग बस्यो यतिन्जेलसम्ममा। अब आफ्नै भाइ जस्तो लाग्थ्यो म पनि हो। यता मालिकहरूले पनि अब घरकै छोरा जस्तो सोचेर अब राम्रै इज्जत इमान गर्नुहुन्छ उहाँहरूले पनि, हामी पनि हो।
तपाईँको नाम चाहिँ के हो?
मेरो देप्रास हो।
देवराज।
हजुर, यता बोलाउँदाखेरि चाहिँ मलाई सर्कटमा चाहिँ टेकै भन्छ।
ए अनि
ए हो। साथी जाने बेलामा कस्तो लागिरहेछ तपाईँलाई?
माया लाग्छ नि।
माया लाग्छ? रुन मन लाग्छ है?
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो थर्पु पाँचथर हो।
ए थर्पु पाँचथरबाट?
हजुर,
अनि यहाँ दिपेनसँग चाहिँ सँगै बस्ने हो कि कसो हो?
अब ऊ गएर आयो भने त अब सँगै बसौँला।
होइन, जस्तै उहाँ मालिकसँगै बस्ने हो तपाईँहरू?
हामी एकै मालिकको हो। म त झन् योभन्दा सानो बच्चादेखि बसेको हो, आफ्नै घर जस्तो लाग्छ हामी।
उहाँ मालिक पख्नु म सोध्छु तपाईँलाई होइन,
उहाँहरूले अब कुटपिट पनि त्यस्तोहरू पनि छैन, हेक्नु त्यस्तोहरू पनि छैन। आफै काम गरेर खुसी गरेर खाऊ, घरमा आऊ, भात पकाऊ, खाऊ, सुत, खुसी खालके।
कति वर्ष भयो? कति वर्ष भयो?
म त अब त्यस्तै भयो, तपाईँको थुप्रो वर्ष भयो यहाँ त यता सिक्किम त।
ए पाँचथर कुन ठाउँमा हो
मेरो थर्पु मेदिबुङ हो, तर म गाभिएर बसेको होइन, म आउँछु जान्छु।
तपाईँ चाहिँ? ए अनि मालिक यहीँ हुनुहुन्छ होइन?
हजुर,
तपाईँहरू नडराइकन भन्नुहोस् होइन, तपाईँले त्यस्तो कुटपिट गरेको, त्यस्तो धम्की गरेको छ कि छैन?
छ्या, डराउनु किन डराउनु, डराउनु कामै छैन त्यस्तो। अब कुटपिटहरू छैन, त्यस्तोहरू कसम से छैन। त्यो खालको भएदेखि अरू दुनियाँलाई सोद्धा पनि हुन्छ। आफ्नै घर जस्तो हामी बस्छौँ, यहीँ खान्छौँ, राति काममा अब आफ्नो खुसीले काममा जान्छौँ, कामबाट आउँछौँ।
होइन।
अब अलैँची बारीहरू आफ्नै घर जस्तो सोचेर, आफ्नै बारी जस्तो सोचेर गर्छौँ। उहाँहरूले माग्दैन पनि, दिँदैनौँ पनि हो। अन्त यता भाइ पनि त्यही हो, हामी पनि त्यही हो, एउटै।
ए तलब पैसाहरू पनि दिन्छ कि कसो?
हजुर, काम अब तल पैसा त अब तपाईँ अब मालिकको काम गरेको छ भने त दिनको हाजिरा हो।
कसरी दिन्छ? कति दिन्छ? कति?
अब आफ्नो काम गरेको छ भने त अब फाल्टै हाजिरा भइहाल्छ। अब हामीले ठेका बेगाहरू मिलाएर गरेको छ भने त्यो फेरि फाल्टै अलग्गै हुन्छ।
त्यस्तो हो।
हजुर,
अनि अब यहाँ दिपेन छ होइन, धेरै वर्ष भइसक्यो, कत्रोमा तपाईँ देख्नुभएको दिपेनलाई?
कोही काम छैन नि ठेका बेका काम गर्छ।
यो भाइ त म सानै हुँदैदेखि देखेको, म पनि किनकि निकै सानै नै थिएँ। अब त्यस्तै भयो होला। अब मैले देखेको त अब यसलाई 6-7 साल कता भइसक्यो होला, 8 जस्तो।
आउनु चाहिँ 10 साल भयो होइन।
हजुर हजुर,
अनि त्यस्तो त्यसो भने मालिकबाट त्यस्तो यातनाहरू छैन?
छैन छैन छैन, त्यस्तो टर्चरहरू केहरू त्यस्तोहरू छैन।
ए ल ठिक, ल म दिपेनसँगै म कुरा गर्छु।
त्यो मान्छेलाई ढाँट्नु हुँदैन।
दिपेन भाइ, तपाईँलाई
हजुर
लु छैन नि है।
मालिकले राम्रो गरेको छ कि छैन?
राम्रै छ मलाई त, ढाँटेको होइन, राम्रै हो।
तपाईँ नढाँट्नुहोस् होइन, अब नराम्रो भने नराम्रो भन्नुहोस् होइन, अब राम्रो भने राम्रो भन्नुहोस्।
होइन, राम्रो गरेछ, राम्रै छ, बसिरहेछ,
तपाईँ हामी एउटा मिडियाकर्मी हो, हामीसँग नडराउनुहोस् होइन। हामी यहाँको प्रहरी कार्यालयबाटै समन्वय गरेर आएको र नेपाल प्रहरीबाट पनि हामीले के तपाईँको लागि होइन, परबाट पनि हामीले केही हामीले सोधेरै यहाँको तपाईँको लागि लिनुको लागि होइन, हामी सबैलाई सोधेर आएको, त्यो कारणले तपाईँ नडराउनुहोस् भन्नुहोस्।
म डराएको पनि छैन हो। हजुर हजुर हुन्छ हुन्छ,
राम्रै छ।
राम्रै छ। अन्त मजाले बसिरहेछ अनि त।
दर्शकवृन्द, हामी चाहिँ यहाँनिर दिपेन तामाङकोमा आइसकेका छौँ र उहाँले भन्नुहुन्छ मालिकले हामीले राम्रै गरेको छ भन्नुहुन्छ। र अब हामी दिपेन तामाङलाई चाहिँ यहाँ चाहिँ फुच्चे भन्दो रहेछ र अब उहाँको मम्मीकोमा पुऱ्याउँछौँ र मम्मीकोमा पुऱ्याइसकेपछि उहाँलाई कुरा गरिसकेपछि सिक्किमदेखि हामी जान्छौँ काँकरभित्ता हुँदै दमक, बिर्तामोड, त्यहाँदेखि झापा, इटहरी हुँदै फेरि उहाँलाई काठमाडौँ पुऱ्याउनेछौँ। दर्शकवृन्द, हुनु त यसो सोच्दा पनि 10 वर्ष भयो वहाँनिर, उहाँ चाहिँ 10 वर्ष भयो आएको। नराम्रो भएको भए त उहाँ 10 वर्ष कसरी बस्नु सक्थ्यो? मान्छेलाई कुटपिट अथवा यातना गर्दाखेरि त केही समयमै मान्छेहरू यहाँ कि भाग्ने गर्छन् कि त कुनै मालिककोमा सर्ने गर्छन्। पक्कै पनि उहाँले राम्रो गर्नुभएको छ भन्ने खालको यहाँ उहाँहरू आफैले भनिसकेपछि हामीले यस ठाउँदेखि उहाँको मालिकले राम्रोसँग यहाँको पुलिस प्रशासनसँग मैले जिम्मा दिएँ है भनेर हामी कागज पनि गरिदिन्छौँ भनेको छ। र हामी अब यहाँको इन्डियाको पुलिस प्रशासन हाम्रोसँग पनि हामी समन्वय गरेर उहाँलाई कागज बनाएर उहाँको मम्मीसँगै हामी लानेछौँ र उहाँको मम्मीलाई चिन्न सक्छ कि सक्दैन, त्यत्रो वर्ष भयो, अहिले त जवान ठुलो भइसकेछ। म उहाँसँग नै कुरा गर्छु, भाइ नै भन्छु तपाईँलाई होइन।
हजुर हजुर
अब राम्रो गरेको कुरा आएको छ दिपेनले होइन।
हजुर हजुर
तपाईँलाई सबैभन्दा पहिला त हामीलाई धन्यवाद तपाईँलाई दिनैपर्छ होइन, राम्रो गर्नुभएको छ भनेर।
हुन्छ। हजुर हजुर।
अनि अलैँचीहरू आफै बेच्छौँ भन्छ त के हो त्यो?
त्यो उहाँहरूको किनभने यस्तै छ यहाँ, अब फलेको छैन, अलिक स्याहारसुर गर्छ, उहाँकै खान्छ, उहाँकै चलाउँछ रोज, त्यसमै रोज बिना हुन्छ भाइ, कमाउँदै खाँदै।
कमाउँदै आफै खान्छ।
लै लै
त्यो अलैँची नफलेकोलाई चाहिँ तलब दिनुभएको छ नि, फलेको बेच्दाखेरि चाहिँ त्यसो।
लै। त्यो के छैन उसकै हो, लै अलिअलि आउँदा अब जस्तै 10, 15, 20 किलो जस्तो आउँछ, त्यो उसै अब पेवास हुन्छ, बेच्छ खान्छ
अनि अब तपाईँ होइन, जस्तै तपाईँको घर त निकै पर पनि रहेछ, यो एरिया तपाईँको
छ। हजुर यो हजुर मेरो खास बस्ती हजुर, म गाउँ त मै हो नि चाहिँ।
ए माथि नै हो अझैको?
हजुर हजुर।
यहाँ कतिवटा घर छ तपाईँको?
माथि 4-5 घर छ,
यहाँ कतिवटा घर छ तपाईँको?
यो 4वटा छ।
यति धेरै घर तपाईँको?
यो पल्लो घरदेखि डल्लै यो मेरो एक फ्ल्याट भएको।
ए यो अनि सबै नेपालीहरू बस्ने हो? तपाईँले भाडामा दिनुभयो?
होइन, 1200 छैन, काम गर्छ, बस्छ, खान्छ।
नेपालीहरू हुनुहुन्छ।
छ छ लै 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 लै
अनि उहाँ पनि पाँचथरदेखि आएको भन्नुहुन्छ होइन। अनि उहाँले त धेरै वर्ष बस्छ।
बस्यो, जाँदै गर्छ, आउँदै गर्छ उहाँ त। लै लान्छ लान्छ उहाँ।
ए पैसा पनि लिएर जान्छ कि? उहाँले चाहिँ बिहे गर्नुभएको छ?
छैन छैन, फुचेसै उहाँ बिन्दास छ, बिन्दास छ, बिन्दास छ, दुई भ्याएको छैन।
बिहे गरेको छैन? बिन्दास छ। अनि यहाँ उहाँले काम गर्ने चाहिँ के हो?
अब यहीँ कहाँ अब ठेका भेका रोज त्यो पायो काम गर्छ, जता पाइहाल्छ। फिक्स काम छैन उहाँको, तलब पनि छैन, काम गऱ्यो मारे काम रोज पायो, अरू त्यो लै लै लै
छैन है। तपाईँ आफै पनि काम गर्नुहुन्छ होइन? यसो हेर्दाखेरि अब यति धेरै घरको मालिक हो तपाईँ, त मालिक हो नै एउटा, तर मालिक जस्तो पनि लाग्दैन हामीलाई होइन।
यसो दुःख सुख,
एउटा हाँसिलो मुहारिलो हुनुहुन्छ।
यसो यसो दुःख सुख।
एउटा मैले यसो सोच्दाखेरि एउटा गरिब दुखी दिल दुखीहरूलाई चाहिँ साथ दिइराख्नुपर्छ होइन।
हजुर अब के गर्नु, आफै पनि गरिबबाट हुर्किँदैछु भर्खर।
ए जस होइन,
अन्त सबैलाई माया लाग्छ हो, म आफ्नो जस्तो लाग्छ, उनीहरू दुःख म पनि दुःख जस्तो लाग्छ मलाई।
उहाँहरूको दुःख आफ्नो जस्तो लाग्छ।
ल ल ल, त्यसले गर्दा चाहिँ राम्रोसँग गरेर खानुहोस् हो, हिँड्नुहोस् है, जाई झगडा नगर्नु, मिलजुल बस्नु, काम गरेको जहीँ पाइहाल्छ, कुनै रोकथाम छैन भन्छु सधैँ हो, म एडभाइस गर्छु।
इमान्दार भएपछि होइन, मान्छे सबैभन्दा ठुलो इमान्दार हो।
हजुर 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 हजुर।
इमान्दार भएपछि सबै। तर 10 वर्षसम्म यहाँ यो ठाउँमा बस्दाखेरि मैले सोधेको उहाँलाई होइन, त्यो दिपेन तामाङलाई सोधेको, तिमी त 12 वर्षको उमेरमा आएको रहेछौ, जवान केटो भयो होइन, माइकले कुटपिट अथवा यातना दिएको छैन भन्दाखेरि सोद्धाखेरि छैन भन्नुभयो होइन।
लै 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 लै। उसकै खुसी हो, मन परे काम गर्छ, उसको केही छैन, आरामले कसैले उसले सक्न पनि हो।
तपाईँले के भन्छ अरे उहाँलाई?
मलाई पुच्छे आफू लै काका लै काका भन्छ सबले मलाई, यहाँ यो इलाका सबले मलाई काका भन्छ, आफू भन्छ मलाई।
फुचेले आखु, आखु भनेको काका, काकै भन्छ।
यो गाउँको जति नेपाली दाजुभाइ छ नि, मलाई आफू नै भन्छ मलाई।
ए अनि त्यसो भनिराख्दाखेरि जस तपाईँले चाहिँ यहाँ यो इन्डियाको लगभग यो सिक्किम एरिया र दार्जिलिङ एरियाकोले त प्रायः जस्तो चिन्दछ तपाईँलाई।
हजुर चिन्छु, किन म सब सेवा गर्छु हो, कहाँ कहाँ म अलिअलि डोनेसनहरू गर्छु हो, हो यसो मन्दिरतिर कहाँ कहाँ हो, त्यसले गर्दा चाहिँ म प्रायः मलाई चिन्छ मलाई।
जस मान्छेले धर्म कमाउनु अथवा देवी देउता चाहिँ गर्नु ढुङ्गाहरू खोज्नु पर्दैन, आफूले धर्म गरिराखे होइन, राम्रो कुरा हो।
हजुर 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 हजुर
र बेसाराले सारा दिनुभएको छ।
हजुर।
अब उहाँको जो कालीमाया तामाङको छोरालाई चाहिँ यत्रो वर्ष यहाँ संरक्षण
लै लै लै। उहाँ के दुःख ल, के दुःख छैन, लुगा चाहिँ खासै उहाँकै केयरलेस ल, किनिदियो ठिकै लुगा धुने सिस्टम छैन उसको, फाट्यो अर्को किनिदिनुपर्छ उसलाई हो। मुखमा धुने हेर्नुहोस् यस्तो बदमास छ नि अब, तर अब कसैले सबैले माया गर्छ ल, फेरि गाली पनि गर्दैन, फुच्चे बोलाउँछ अब के हो, अन्त सबलाई माया गर्छ उसलाई हो।